आप्यायन्तु ममाङ्गानि वाक्प्राणः चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि। सर्वं ब्रह्मोपनिषदम् अहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणं मे अस्तु तदात्मनि निरतेयः। उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तुता म जयप्रकाश गुरागाई। कार्यक्रम सनातन वन्दनामा हामीहरू वैदिक वाङ्मयका विभिन्न विषयहरूमा चर्चा परिचर्चा र विवेचना गर्दै आइराखेका छौँ। हामीले हिजोसम्मको श्रृङ्खलामा श्वेताश्वतरोपनिषदको चर्चा गर्यौँ र श्वेताश्वतरोपनिषदको सम्पूर्ण अध्यायहरूलाई हामीले 15 भागमा विभाजन गरेर त्यो 15 भागसम्मको चर्चा हिजोसम्म हामीले गर्यौँ र आजबाट हामीहरू छान्दोग्योपनिषदको चर्चा गर्न गइराखेका छौँ। यो छान्दोग्योपनिषद् सामवेदको तवलकार ब्राह्मणको उपनिषद हो। यो तवलकार ब्राह्मण अन्तर्गत पर्दछ। यो उपनिषदलाई एउटा अत्यन्त महत्त्वपूर्ण उपनिषदको रूपमा लिएको छ र शङ्कराचार्य महाभागले, भगवान शङ्कराचार्यले यसमा भाष्य गर्नुभएको छ। त्यसबाट पनि यसको महत्त्व झल्कन्छ। यसको वर्णन शैली अत्यन्त व्यवस्थित छ, तार्किक छ र गहन छ। यो छान्दोग्योपनिषदमा ब्रह्मतत्त्वको विवेचना गरिएको छ। ब्रह्मतत्त्वको विवेचनाको साथसाथमा त्यसको अनुभूतिको लागि आवश्यक कर्म तथा विविध उपासनाको विस्तृत वर्णन पनि यो उपनिषदमा गरिएको छ। यो अद्वैत वेदान्तानुसार जीव अविद्याका तीनवटा शक्तिबाट आवृत्त हुन्छ भन्ने विषयमा हामीले योभन्दा अगाडि पनि चर्चा गर्यौँ। यसमा थोरै प्रकाश पारौँ। यो तीनवटा तत्त्व भनेको मल, विक्षेप र आवरण हुन्। चित्तको अशुद्धि, चित्तमा मल अर्थात् विकार रहनु त्यो चाहिँ मल हो। चित्तको अशुद्धि मल हो। चित्तको चञ्चलता भनेको विक्षेप हो र आत्मस्वरूपमाथिको अज्ञानता अर्थात् आत्मबोध नहुनु भनेको चाहिँ आवरण हो। यो तीनटा कुराले हामीलाई ब्रह्मबाट रोकिराखेको छ। ब्रह्मभन्दा पर हामीलाई के कुराले राखेको छ भने यो तीनटा कुरा हुन्, मल, विक्षेप र आवरण। चित्तको अशुद्धि, चित्तको विकार, चित्तको चञ्चलता र आत्मस्वरूपमाथिको अज्ञान, यी तीनवटा दोषहरू छन् र यो तीनवटा दोष हटाउन पनि तीनवटा साधनहरू छन्। यो तीनवटा दोषलाई धुने, यो तीनवटा दोषलाई पखाल्ने तीन किसिमका साबुन छन्। त्यो भनेको निष्काम कर्म, उपासना र आत्मज्ञान। यो तीनवटा साबुनहरू हुन् जसले हाम्रो अन्तस्करणलाई धुने काम गर्दछन्, अन्तस्करणलाई पखाल्ने काम गर्दछन्, चित्तलाई शोधन गर्ने काम गर्दछन् र त्यो सफा हृदयले ब्रह्मलाई प्राप्त गर्न सहयोग गर्ने काम गर्दछन्। त्यो भनेको त्यो निष्काम कर्मद्वारा अन्तस्करणमा सञ्चित भएका अशुद्धिहरू, मलहरू हट्ने काम गर्दछ। त्यसले गर्दा निष्काम कर्मले हाम्रो हृदयलाई शुद्ध बनाउने काम गर्दछ। उपासनाले चित्तको चञ्चलतालाई हटाइन्छ, त्यो विक्षेप रूपी मललाई शान्त गरिदिन्छ, विक्षेप रूपी दोषलाई यसले हटाउने काम गर्दछ र आत्मज्ञानद्वारा त्यो अज्ञान रूपी आवरण हटेर त्यो आत्मस्वरूपको बोध हुन्छ, आत्मस्वरूपको साक्षात्कार हुन्छ। यसरी कर्म, उपासना र ज्ञान, यी तिनै साधनहरू, तीन प्रकारका त्रिविध साधनहरू चित्तका त्रिविध दोष निवारण गर्ने औषधि हुन्। र जीवको तीन प्रकारका गतिहरू छन्। जीवका तीनवटा परिणाम छन्, तीनवटा गति छन्। त्यो भनेको पहिलो चाहिँ सकाम कर्म गर्नेहरू, त्यो सकाम कर्मबाट प्राप्त भएको पुण्यको आधारमा धूम मार्गबाट स्वर्गलोकमा पुग्ने काम गर्दछन् अन्तिममा भनेको छ। अर्थात् दुईटा बाटा छन्, धूम मार्ग र अर्ची मार्ग। शास्त्रले बताएको छ सकाम कर्म गर्नेहरू धूम मार्गबाट स्वर्गलोक प्राप्त गर्दछन्, त्यहाँ बसेर आफूले गरेका कर्मको पुण्य भोग गर्दछन् र त्यो पुण्य समाप्त भइसकेपछि यो धरतीमा फेरि तिनीहरूले पुनर्जन्म लिँदछन्। पुनर्जन्म लिइसकेपछि आफूले गरेका कर्म अनुसारले पुनः सतलोक अथवा असतलोकहरूमा तिनीहरूको जन्म हुन्छ। दोस्रो भनेको चाहिँ निष्काम उपासना गर्नेहरू, निष्काम कर्म गर्नेहरू। त्यो निष्काम कर्मका माध्यमले अर्को बाटो छ अर्ची मार्ग। हामीले योभन्दा अगाडि देवयान र पितृयानको चर्चा गर्यौँ। हो, अर्ची मार्ग भनेको देवयान हो। यो अर्ची मार्गबाट आफ्नो उपास्य देवताको लोकमा उनीहरू पुग्ने काम गर्दछन्। ब्रह्मादि लोकहरूमा ती साधकहरू पुग्ने काम गर्दछन् र आफ्नो आध्यात्मिक योग्यताको अनुसार सालोक्य, सामिप्य, सारूप्य, सायुज्य चार किसिमका मुक्तिहरू छन्। सालोक्य मुक्ति भनेको जुन उपास्य तत्त्वको उपासना गरेको छ उसैको लोकमा पुग्ने, त्यो भनेको सालोक्य मुक्ति हो। जहिले पनि ब्रह्म तत्त्वको नजिकमा बसिरहन पाउनु अर्को सामिप्य मुक्ति हो। जस्तो रूपमा हामीले उपासना गरेको छौँ त्यही रूपमा आफू पनि हुने, अवस्थित हुने, त्यो भनेको सारूप्य मुक्ति हो। र ब्रह्ममै मिलन हुने त्यो भनेको सायुज्य मुक्ति हो। यस्ता मुक्तिहरू प्राप्त हुन्छन्। ती दुवै गतिको वर्णन यहाँ गरिएको छ। हामी यसको वर्णन पाँचौँ अध्यायमा गएपछि अझ गर्छौँ। र तेस्रो मार्ग भनेको चाहिँ त्यो तत्त्वज्ञानीहरू, मुक्तिका अधिकारीहरू त्यो दुवैभन्दा भिन्न हुन्छन्। उनीहरूको प्राण अन्य लोकतर्फ गमन गर्दैन। शरीर यही पञ्चमहाभूतमा विलीन हुन्छ। जल, तेज, वायु, आकाश र पृथ्वी, यो पाँचवटा तत्त्वहरू छन् र पञ्चतत्त्वमा उसको शरीर विलीन भएर जान्छ। किनकि शरीर भन्ने कुरा पाञ्चभौतिक तत्त्व हो र त्यो पाँचवटा तत्त्वहरू यही पञ्चभूतमा गएर मिल्ने काम गर्दछन् र उनीहरूले त्यो आत्मज्ञानका माध्यमद्वारा यो जीवनमै कैवल्य मुक्ति प्राप्त गर्दछन्, ब्रह्मैक्य रूप मोक्ष प्राप्त गर्दछन्। यो वेदान्तको अनुसार मोक्षको प्रत्यक्ष र अन्तिम साधन भनेको ज्ञान हो। त्यसैले गर्दाखेरि शास्त्रले पनि हामीलाई प्रष्ट रूपमा भनेको छ, ऋते ज्ञानन्न मुक्ति, ज्ञान भन्दा पर मुक्ति छैन, ज्ञान बिना मुक्ति सम्भव छैन। ज्ञान देवतो कैवल्यम, केवल ज्ञानद्वारा नै कैवल्य मुक्ति प्राप्त हुन्छ। अर्थात् मोक्ष भन्ने कुरा ज्ञानद्वारा प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि आदरणीय दर्शकवृन्द, कर्म र उपासना चित्त शुद्धि तथा एकाग्रताका साधनहरू हुन्। कर्म र उपासनाले हामीलाई ज्ञानमा प्रवृत्त गराउँदछ, ज्ञानमा पुर्याउँदछ, तर अन्तिम लक्ष्य अर्थात् मोक्ष भन्ने कुरा चाहिँ आत्मज्ञानद्वारा मात्रै सम्भव हुन्छ भन्ने कुरा यो छान्दोग्योपनिषदको मत रहेको छ। वेदमा तीनवटा प्रमुख विषयहरू रहेको छ। त्यो भनेको एउटा कर्मकाण्ड हो, अर्को उपासना काण्ड हो र अर्को ज्ञानकाण्ड हो। कर्मकाण्डले मनुष्यलाई धर्ममा, यज्ञमा, उपासनामा प्रवृत्त गराउँदछ। धर्म, यज्ञ, उपासना तथा स्वर्ग प्राप्तिको मार्ग कर्मकाण्डले देखाउँछ। त्यसपछि यो ज्ञानकाण्डले चाहिँ ब्रह्मस्वरूपको प्रतिपादन गर्छ। त्यो ब्रह्मस्वरूपको प्रतिपादनको माध्यमद्वारा मोक्षको मार्ग हामीलाई प्रशस्त गर्दछ। र यो उपनिषद, त्यसमा पनि यो छान्दोग्योपनिषद् चाहिँ ज्ञानकाण्डको ग्रन्थ हो। हाम्रो सम्पूर्ण वेदान्त भनेको ज्ञानकाण्ड हो, किनकि वेदको अन्तिम भाग भएको हुनाले गर्दा त्यसलाई वेदान्त भनिएको हो र वेदको अन्तिम भाग भनेको ज्ञानकाण्ड हो। र यो छान्दोग्योपनिषद् ज्ञानकाण्ड भएको हुनाले गर्दाखेरि यसले चाहिँ हामीलाई यसको मूल उद्देश्य भनेकै, यसले हामीलाई लैजाने भनेकै ज्ञानतिर हो। यसले कर्मको महिमा गाउँदैन, यसले त आत्मविद्याको प्रकाश गर्दछ, हामीलाई आत्मविद्या प्रदान गर्ने काम गर्दछ। हेर्नुहोस्, कर्मको सीमा छ। शङ्कराचार्य महाभागले पनि कर्मको निषेध गर्नुभएको छैन, कर्मलाई निषेध गर्नुभएको छैन। उहाँले स्वीकार गर्नुभएको छ कि वेद विहित यज्ञहरू, दानहरू, अग्निहोत्र, व्रत आदि कर्महरूको आफ्नै ठाउँमा महत्त्व छ र त्यसले हामीलाई ऐन व्यक्त गरे अनुसार धूम मार्गको माध्यमले स्वर्गादि लोकहरू प्रदान गर्दछन्। अर्को भनेको हाम्रो चित्तको शोधन गर्ने काम गर्दछन्, हाम्रो चित्तको मललाई धुने काम गर्दछन्। उपासना सहित सम्पन्न कर्मले देवयान प्रदान गर्दछ। त्यो विषयमा पनि हामीले ऐन वर्णन गर्यौँ। अनि सामान्य वैदिक कर्मले पितृयान प्रदान गर्दछ। त्यसको रहस्य बुझेर निष्काम भावले गर्यो भनेदेखि देवयान प्राप्त भयो, सकाम भावले कर्म गर्यो वैदिक कर्म भनेदेखि त्यसले पितृयान प्राप्त गर्दछ। र ती दुवै भनेको दुईटै बाटा भनेको श्रुति सम्मत बाटाहरू हुन्। श्रुति सम्मत मार्गहरूले हामीलाई अहित कहिले पनि गर्दैन, हित नै गर्दछ। त्यसले गर्दा कर्मको महत्त्व छ, वैदिक कर्मको ठुलो महत्त्व छ। अब यहाँ प्रश्न के उठ्छ भन्दाखेरि त्यो वैदिक कर्महरूले, त्यो कर्मका मार्गले मोक्ष दिन्छ कि दिँदैन त भन्दा मोक्ष चाहिँ दिँदैन। किन भन्दाखेरि कर्मले उत्पन्न गर्ने फल अनित्य हुन्छ, कर्मले नित्य फल उत्पन्न गर्न सक्दैन। कर्म जहाँ हुन्छ त्यहाँ फल हुन्छ, फल जहाँ हुन्छ त्यहाँ क्षय हुन्छ, क्षय भएपछि पुनर्जन्म हुन्छ, क्षय पुण्य मर्त्य लोकम विसन्ति। त्यसैले गर्दाखेरि यो संसार चक्रभित्र हामीलाई सीमित पार्ने काम गर्दछ कर्मले। कर्मको परिणाम भन्ने कुरा संसार चक्रभित्र हामीलाई रुमल्नेवाला हो। त्यसले गर्दाखेरि स्वर्ग पनि कर्मजन्य छ। त्यसले गर्दा स्वर्ग आदि लोकहरू कर्मजन्य भएको कारणले गर्दाखेरि तिनीहरूको सीमितता छ, तिनीहरू अनन्त होइनन्। पुण्य समाप्त भएपछि जीवले पुनः यो संसारमा फर्कनु पर्दछ। त्यो भनेको त के हो भन्दा हामीसँग धन छ, हामीसँग सम्पत्ति छ, त्यसको माध्यमले हामीले यो सांसारिक सुख भोग गरे जस्तो हो, हामीले अन्य अन्य देशहरूमा घुम्न गए जस्तो हो। हामीसँग भएको सम्पत्ति सकिएको दिन फेरि हामी आफ्नै घर फर्कनु पर्दछ। हामीसँग भएको समय सकिसकेपछि फेरि हामी फर्कनु पर्दछ। त्यस्तै हो, कर्मको फल हुन्छ, फलको सीमितता हुन्छ। त्यसले गर्दाखेरि पुण्य समाप्त भएपछि फेरि पुनर्जन्म हुन्छ। त्यसले गर्दा मुक्ति त्यहाँबाट हुँदो रहन्छ। यसरी शङ्कराचार्य महाभागले पनि कर्मको उपयोगिता स्वीकार गर्नुभएको छ, तर त्यसको सीमालाई पनि प्रष्ट बताउनु भएको छ कि कर्मले मुक्ति सम्भव छैन। कर्म चाहिँ जीवन शुद्धिको लागि, मनशुद्धिको लागि अत्यावश्यक भए पनि अन्तिम पुरुषार्थ भनेको मोक्ष हो र मोक्षरूपी पुरुषार्थको प्रत्यक्ष साधन कर्म होइन, त्यो भनेको ज्ञान हो। अब आत्मज्ञान चाहिँ के रहेछ त भन्दा मोक्षको प्रत्यक्ष साधन रहेछ र यसको केन्द्रीय प्रतिपादन गर्ने विषय भनेको पनि यही नै हो कि मोक्ष भन्ने कुरा केवल आत्मज्ञानबाट सम्भव छ भन्ने हो। र यो उपनिषदले पनि हामीलाई के भन्छ त भन्दा तरति शोकम आत्मविद, अर्थात् आत्मालाई जान्नेले मात्रै शोक मोह र यो संसारलाई पार गर्न सक्दछ।
शोकलाई त्याग्ने बाटो, मोहलाई त्याग्ने बाटो र संसारबाट पार हुने बाटो भनेको चाहिँ ज्ञान रहेछ। सस्वराट भवति भनेको छ यहाँ। अर्थात् आत्मज्ञान के हुन्छ त भन्दा स्वतन्त्र हुन्छ, कसैबाट नियन्त्रित हुँदैन, परतन्त्र छैन, ऊ चाहिँ कर्मको अधीनमा रहँदैन। त्यसले गर्दा कर्मले हामीलाई राम्रा अथवा नराम्रा बन्धन प्रदान गर्दछ भनेदेखि ज्ञानले त्यो बन्धनबाट हामीलाई टाढा लाने काम गर्दछ। सस्वराट भवति अर्थात् जो आत्मज्ञान प्राप्त गर्दछ ऊ चाहिँ बन्धनबाट मुक्त हुने काम गर्दछ। र यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा बन्धनको कारण भनेको कर्म होइन। फेरि कर्मले हामीलाई बन्धनमा पारेको होइन, कर्मले त फल दिएको छ, त्यो फल चाहिँ अनित्य छ भन्ने मात्रै कुरा हो। हामीले बुझ्नुपर्ने कुरा के हो त यहाँ भन्दाखेरि बन्धनको कारण कर्म होइन, बन्धनको मूल कारण भने त अविद्या हो, त्यो कर्मप्रतिको प्रवृत्ति हो। जबसम्म जीवले आफूलाई शरीर हो भन्ने सोध्दछ, इन्द्रिय हो भन्ने सोध्दछ, मन हो भन्ने सोध्दछ, बुद्धि हो भन्ने सोध्दछ र आफूलाई यही शरीर, मन, इन्द्रिय, बुद्धिसँग अभिन्न ठान्दछ जबसम्म, तबसम्म ऊ कर्ता भइरहन्छ, तबसम्म ऊ भोक्ता बनिरहन्छ। कर्तृत्व उसमा उत्पन्न हुन्छ, भोक्तृत्व उसमा उत्पन्न हुन्छ। यो कर्तृत्व र भोक्तृत्वले कर्म उत्पन्न गर्दछ र कर्मबाट सांसारिक चक्र चलिरहन्छ। त्यसले गर्दाखेरि हाम्रो बन्धनको कारण भनेको त अविद्या रहेछ। त्यसैले यो अविद्याको नाश भइसकेपछि, अविद्याको क्षय भइसकेपछि कर्मको मूल आधार नै समाप्त हुन्छ। बाँस भएन भने त बाँसुरी हुँदैन। त्यस्तै गरेर त्यो अविद्या भएन भने कर्म भएन, कर्म भएन भने बन्धन भएन। त्यसले गर्दा हाम्रो बन्धनको मूल कारण भनेको चाहिँ अविद्या रहेछ। ज्ञानले कर्मलाई नष्ट गर्ने होइन, ज्ञानले त त्यो कर्मको आधारभूत भ्रान्तिलाई नष्ट गरिदिन्छ, कर्मबाट प्राप्त हुने फलको अपेक्षालाई नष्ट गरिदिन्छ, यो संसार चक्रमा आउने बाटोलाई बन्द गरिदिन्छ। त्यसले गर्दाखेरि हामीलाई बन्धनमा कसरी पारेको छ भने त्यो अविद्या हो। अविद्या सकिएको दिन हाम्रा सबै किसिमका बन्धनहरू सकिन्छ। अब यहाँ कर्म र ज्ञानको दार्शनिक विरोध हामीले बुझौँ, किनकि कर्म सम्भव हुनको लागि तीनटा वस्तु चाहिन्छ। एउटा त कर्म गर्नेवाला अर्थात् कर्ता चाहियो, कर्ता भएपछि कर्म हुन्छ र कर्म भएपछि फल हुन्छ, हैन? तीनटा कुरा रहेछ नि त, एउटा कर्ता, कर्म र फल, यो तीनटाको अन्योन्याश्रित सम्बन्ध छ। तर यो अद्वैत वेदान्तले यो तिनैवटा तत्त्वको स्वतन्त्र सत्तालाई अस्वीकार गर्छ। त्यसैले गर्दाखेरि उपनिषदले हामीलाई त एकमेव तत्त्वमा लिएर जान्छ जहिले पनि, कि परब्रह्म भन्दा पर अर्को कुनै तत्त्वै छैन। सदैव शून्य दमग्र आसीत एकमेवाद्वितीयम, एउटा भन्दा दोस्रो तत्त्वै छैन। सृष्टिको आरम्भमा केवल एउटा अद्वितीय सत थियो, त्यही सतबाट यो सारा संसार बनेको हो। आत्मैवेदम सर्वम, सबै आत्मा नै हो, आत्माभन्दा पर केही पनि छैन। यदि यो सबै ब्रह्म हो भन्ने भनेदेखि दोस्रो वस्तु त्यहाँ छैन। दोस्रो वस्तु छैन भनेदेखि त्यहाँ कर्ता कहाँ रह्यो, कर्म कहाँ रह्यो, त्यसको फल कहाँ रह्यो? द्वैतै हुँदैन त्यहाँ, त्यहाँ त अद्वैत मात्रै रहन्छ। जब दोस्रो वस्तु छैन भनेदेखि कर्ता, कर्म र फलको भेद भन्ने कुरा रहँदैन। र हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अध्यात्ममा द्वैत छैन, यो भनेको त मात्र व्यवहारिक रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो कर्ता, कर्म र फलको भेद भन्ने कुरा अन्तत व्यवहारिक फलमा के अरे विभाजन मात्रै हो, व्यवहारिक प्रयोजनमा मात्रै हो। त्यसैले गर्दाखेरि कर्म र ब्रह्मज्ञान एउटै स्तरका साधन होइन। कर्म व्यवहारिक विषय हो र ब्रह्मज्ञान भन्ने कुरा आत्मिक विषय हो। कर्ममा द्वैत हुन्छ, कर्म जहिले पनि द्वैतमा आधारित हुन्छ र ज्ञान अद्वैतमा आधारित हुन्छ। त्यसैले गर्दाखेरि ज्ञान नै मुक्तिको अन्तिम साधन हो। अब यहाँ एउटा प्रश्न उठ्छ, यदि ज्ञान नै अन्तिम साधन हो भनेदेखि वेदले हामीलाई यज्ञ गर किन भन्छ? अग्निहोत्रको लागि किन प्रेरित गर्छ? दानको लागि किन प्रेरित गर्छ? व्रतको लागि किन प्रेरित गर्छ? यज्ञं वै श्रेष्ठतम कर्म किन भन्छ? यसको विधि किन गरेको वेदले? वेदको लक्ष्य मन्त्रहरूमा 80,000 मन्त्रहरू त कर्मको लागि छन्। यो त विरोधाभासको कुरा भयो कि कर्मले हाम्रो मुक्ति हुँदैन, तर वेदले हामीलाई त कर्म गर भन्छ। भनेदेखि यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि सबै किसिमका मानिसहरू एउटै स्तरका हुँदैनन्, एउटै बुद्धिका हुँदैनन्, एउटै चेतनाका हुँदैनन्। अधिकांश मानिसहरू इच्छाले बाँधिएका छन्, रागले बाँधिएका छन्, द्वेषले बाँधिएका छन् र मान्छेहरू अधिकांश भनेको इच्छायुक्त हुन्छन्, राग द्वेषयुक्त हुन्छन्, फलको अपेक्षा राख्नेवाला हुन्छन्, फलको आकांक्षा राख्नेवाला हुन्छन्। त्यस्ता व्यक्तिको लागि यो प्रत्यक्ष रूपमा अद्वैत उपदेश व्यवहार उपयोगी हुँदैन। उनीहरूको लागि व्यवहारले नै सबै कुरा सिकाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि वेदले पहिले कर्मद्वारा उनीहरूको जीवनलाई अनुशासित बनाउँछ, असत् कर्म गर्नबाट रोक्छ, सत्कर्मतिर प्रेरित गर्दछ। कर्ममा उनीहरूको प्रवृत्ति भयो भनेदेखि, वेदानुकूल कर्महरूमा उनीहरूको प्रवृत्ति भयो भनेदेखि अन्य असत् कर्ममा उनीहरूको मन जाँदैन र कर्मबाट अन्तस्करणलाई शुद्ध बनाउँछ, अन्तस्करण पवित्र हुन्छ, पात्रताको उत्पत्ति हुन्छ। त्यो शुद्ध अन्तस्करणले, सत्पात्रले हामीलाई वैराग्य उत्पन्न गर्दछ कि विषयको चाहना, भोगको चाहना, सांसारिक विषयको चाहनालाई बिस्तारै मलिन बनाउँदै जान्छ, शिथिल बनाउँदै जान्छ र हाम्रोमा बिस्तारै वैराग्य उत्पत्ति भइसकेपछि आत्मजिज्ञासा बढ्छ कि जगत के रहेछ, संसार के रहेछ, यसको मूल स्रोत के रहेछ, यो सबैलाई चलाउनेवाला कहाँ छ। प्रत्येक कुरा कार्य भन्ने कुरा कारणले हुन्छ र त्यो कारण के हो भन्ने कुरामा हाम्रो जिज्ञासा उत्पन्न हुन्छ र त्यो जिज्ञासाले ब्रह्मविद्यातिर हामीलाई उन्मुख गराउँछ। हो, यो उपनिषदको ब्रह्मविद्या भन्ने कुरा त्यो तहमा पुगिसकेकालाई हो, सांसारिक मोहमा अल्झेको व्यक्तिको लागि होइन। र त्यो भइसकेपछि उपनिषदले ब्रह्मविद्या सिकाउँछ। त्यसैले गर्दाखेरि कर्म मोक्षको कारण चाहिँ होइन, तर मोक्षको योग्यताको कारण चाहिँ हो। अर्थात् मोक्ष प्राप्त गर्नको लागि जुन कुराले हामीलाई योग्यता प्रदान गर्दछ, पात्रता प्रदान गर्दछ, हृदयलाई शुद्धि गराउँछ, त्यो भनेको चाहिँ कर्म हो। यसरी हामीले बुझ्नुपर्दछ। त्यसले गर्दा कर्मको त्याग होइन रहेछ, कर्मकै माध्यमबाट मुक्तिको लागि योग्य बन्ने र ब्रह्मज्ञानद्वारा मुक्ति प्राप्त गर्ने, यो हामीलाई उपनिषदले सिकाउने विषय हो। उपासना किन चाहिन्छ त भन्दाखेरि जसरी कर्मको महत्त्व छ त्यस्तै किसिमले उपासनाको पनि महत्त्व छ। शङ्कराचार्य महाभागले पनि उपासनालाई अझ कर्मभन्दा उच्च स्थान दिनुभएको छ। किन भन्दाखेरि उपासनाले चित्तलाई एकाग्र बनाउँछ, उसले चित्तको मैलोलाई पखाल्ने काम गर्दछ। मैलो पखालियो, मन शुद्ध भयो, तर पनि मन एकाग्र भएन भने ध्यान लाग्दैन, ज्ञान उत्पत्ति हुँदैन। ज्ञान उत्पत्ति हुनको लागि चित्तमा एकाग्रता हुनुपर्छ, मन बारम्बार एउटै विषयमा स्थिर हुनुपर्छ, गोतिरहनुपर्छ, केन्द्रित हुनुपर्छ, बाह्य विषयतिर आकर्षणै हुनु हुँदैन कि ब्रह्म के रहेछ, ब्रह्म कसरी प्राप्त गर्न सकिन्छ, ब्रह्मलाई कसरी बुझ्न सकिन्छ भनेर नेति नेतिको माध्यमले यो होइन त्यो होइन यो होइन भनेर निषेधको माध्यमले र यो हो त्यो हो भनेर अन्वयको माध्यमले, यी दुवैको माध्यमले ब्रह्मलाई हामीले खोजिरहनुपर्छ, चिन्तन गरिरहनुपर्दछ। र एउटै विषयमा हामी लामो समय स्थिर भयौँ भनेदेखि त्यो अन्तस्करण शुद्ध हुन्छ, सूक्ष्म हुन्छ, एकाङ्की हुन्छ र त्यसले जति सूक्ष्म हुँदै जान्छ हाम्रो हृदय, जति सूक्ष्म हुँदै जान्छ हाम्रो मन, जति सूक्ष्म हुँदै जान्छ हाम्रो चित्त, त्यो ब्रह्मविद्याको लागि पात्रता त्यसले प्रदान गर्दछ। ब्रह्मविद्याको लागि मनको सूक्ष्मता, मनको स्थिरता, चित्तको एकाग्रता त्यो अनिवार्य हुन्छ। यो कुरा हामीले बुझेर नै यहाँ शङ्कराचार्य महाभागले हामीलाई भन्नुभएको छ कि उपासना अझ महत्त्वपूर्ण साधन हो। यद्यपि उपासना आफैमा मोक्ष भन्ने होइन, उपासनाले आफैमा मोक्ष दिँदैन, किनकि उपासनामा पनि भेद रहन्छ।
जबसम्म भेद रहन्छ तबसम्म मुक्ति सम्भव छैन। उपासनाको लागि पनि एउटा उपासक हुनुपर्छ, अर्को उपास्य हुनुपर्छ। जसरी कर्म, कर्ता र फल हुन्छ, त्यस्तै गरी उपासक, उपास्य र उपासना, यो तिनको भेदता त्यहाँ पनि रहिरहन्छ। जहाँ भेद हुन्छ त्यहाँ अद्वैत हुँदैन, किनकि ब्रह्म त अद्वैत छ। त्यसले गर्दाखेरि अद्वैतको पूर्ण अनुभूति उपासनामा पनि सम्भव छैन। त्यसैले गर्दाखेरि उपासनालाई पनि आचार्यहरूले ज्ञानको पूर्व साधना मात्रै मान्नुभएको छ। यसले हामीलाई ज्ञान प्राप्त हुने बाटोमा लिएर जान्छ भन्ने कुरा बताउनु भएको छ। यी दुईटा ज्ञान प्राप्त गर्ने साधन हुन् र प्रतीकोपासनाको महत्त्व पनि यहाँ बताइएको छ। यसको यो उपनिषदको मूल पहिलो मन्त्रले नै हामीलाई के भन्छ त भन्दा उद्गीत अर्थात् ओमको प्रतीकोपासना गर्नुपर्दछ भन्ने कुरा यहाँ सुरुमै बताइएको छ। इत्येत, यो मन्त्रमा हामीलाई के भन्नुहुन्छ त भन्दाखेरि इत्ये तदक्षर मुद्गीतमुपासितः ओमिति हृदयायति तस्य उपव्याख्यानम। यो मन्त्रलाई म फेरि दोहोऱ्याएर भन्छु, यहाँ मेरो अलि अशुद्ध भयो। हामीलाई यो उपनिषदको पहिलो मन्त्रमै के भनेको छ त भन्दाखेरि ओमको अर्थात् उद्गीतको प्रत्येक दर्शन गर्नुपर्छ भनेर यहाँ बताइएको छ। ओम इत्ये तदक्षर मुद्गीत मुपासितः भनेको छ पहिलो मन्त्रमा। तस्य उपव्याख्यानम अर्थात् त्यो ओम को रूपमा उपासना गर्नुपर्दछ ब्रह्मलाई भन्ने कुरा यहाँ बताइयो। शङ्कराचार्य महाभागले पनि त्यो ओमलाई केवल ध्वनिको रूपमा लिनुभएको छैन। ओम केवल ध्वनि होइन, यो सम्पूर्ण वेदको सार हो। वेदको सार हो ओम भन्ने कुरा, प्रणव भन्ने कुरा वेदको सार हो। वेदका प्रत्येक कर्महरू, प्रत्येक मन्त्रहरू र प्रत्येक उपासना वास्तवमा ओमबाट आरम्भ हुन्छ। हामी ओमबाटै सबै कर्म सुरु गर्छौँ। प्रत्येक मन्त्र जब सुरु हामीले ओम लगाउँछौँ, ओम गणानान्त्वा गणपति गुम हवामहे इत्यादि। ओम उच्चारण नगरिकन हाम्रा कुनै पनि मन्त्रहरू आरम्भै हुँदैन, हाम्रा कुनै पनि यज्ञ आरम्भै हुँदैन, हाम्रो कुनै पनि अनुष्ठान आरम्भै हुँदैन। त्यसले गर्दा ओम परमात्माको सबभन्दा श्रेष्ठ प्रतीक हो। नामले नामीको स्मरण गराएको जस्तै गरेर ओमले ब्रह्मको स्मरण गराउँछ। हामीले कसैको नाम उच्चारण गऱ्यौँ भनेदेखि त्यो जसको नाम हो उसले फर्केर हेर्छ। राम नाम भएको व्यक्तिलाई हामीले हे राम भन्यो भनेदेखि त्यो व्यक्ति आफैमा राम त होइन, तर त्यो संज्ञा हो। त्यो संज्ञाले उसलाई स्मरण गराइन्छ कि मलाई कसैले बोलाइराखेको छ। त्यस्तै गरेर ओम भन्ने कुरा ब्रह्मको नजिकको प्रतीक हो। त्यो भएको हुनाले गर्दा ओमले ब्रह्मको स्मरण गराउँछ। हाम्रो हृदयमा जतिखेर पनि त्यो ब्रह्मको आवृत्ति भइरहन्छ, स्मरण भइरहन्छ। त्यो भएको हुनाले हामीले ओमलाई ब्रह्मकै प्रतीकको रूपमा उपासना गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि उद्गीतोपासनाको माध्यमबाट उपनिषदले आफ्नो यो हामीलाई दिने शिक्षा प्रारम्भ गरेको छ र शङ्कराचार्य महाभागले पनि यसलाई चाहिँ प्रतीकोपासनाको उत्कृष्ट उदाहरण मान्नुभएको छ। अब यो उपासनाको माध्यमबाट ज्ञान कसरी प्राप्त हुन्छ त भन्ने विषयमा हामीले थोरै चर्चा गरौँ। उपनिषदले सुरुमै निर्गुण ब्रह्मको चर्चा गर्दैन, पहिले प्रतीक दिन्छ, चिन्ह दिन्छ। हामीले अक्षर ज्ञान प्राप्त गर्दाखेरि अक्षरको प्रतीक बनाउँदछौँ, लिपि बनाउँदछौँ। त्यो लिपि आफैमा अक्षर होइन, तर त्यो लिपिले हामीलाई के सिकाउँछ त भन्दाखेरि त्यो अक्षर उच्चारणको तरिका हामीलाई सिकाइदिन्छ। त्यो भएपछि हामीले त्यो लिपि देख्ने बित्तिकै हामी त्यो अक्षरमा पुग्दछौँ कि यो अक्षर हो। क भन्ने स्वरको उच्चारण, क भन्ने अक्षरको उच्चारण क भन्ने लिपिबाट हुन्छ। त्यसपछि त्यो प्रतीकको गूढ अर्थ बिस्तारै खुल्दै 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 जान्छ र अन्ततः त्यो प्रतीकभन्दा पर रहेको ब्रह्मतत्त्व प्रकट हुन्छ। हामीले जसरी लेख्य रूपबाट कुनै पनि शब्दको अर्थलाई बुझ्दछौँ, त्यस्तै गरेर प्रतीकको उपासनाले चित्तलाई शुद्ध बनाउँदछ। चित्तको शुद्धिकरणले आत्मविचार बढ्ने काम गर्दछ र आत्मविचारबाट ब्रह्मज्ञान प्राप्त हुन्छ र ब्रह्मज्ञानबाट मोक्ष प्राप्त हुन्छ। उपासनाले चित्तको शुद्धि, चित्तको शुद्धिकरणले आत्मविचार, आत्मविचारबाट आत्मज्ञान, आत्मज्ञानबाट मोक्ष। यो शिक्षण पद्धति हो उपनिषदले हामीलाई सिकाएको, अर्थात् उपनिषदले हामीलाई दिएको क्रम हो यो। यसबाट पनि हामीले के बुझ्नु पर्दछ भन्दा ओम परमेश्वरको सबभन्दा नजिकको प्रतीक रहेछ। छान्दोग्योपनिषदले कर्म, उपासना र ज्ञानको श्रेणीलाई पनि जुन रूपमा बताएको छ त्यो यही हो कि ओमको माध्यमद्वारा हामीले परमात्मालाई चिन्ने। यो अन्य उपनिषदहरूमा पनि सम्बन्धित छ। मुण्डक उपनिषदले हामीलाई के भन्छ त भन्दा परीक्षा लोकान कर्म चिन्तान भनेको छ। अर्थात् कर्मको माध्यमबाट प्राप्त हुने सबै लोकहरू सीमित छन्, त्यसले गर्दाखेरि ब्रह्मविद्याको खोजी गर भनेको छ। अर्थात् ब्रह्मविद्या अन्तिम हाम्रो लक्ष्य हो। कर्मले हामीलाई सबै फल प्रदान गर्न सक्दैन, उपासनाले हामीलाई सबै फल प्रदान गर्न सक्दैन र हाम्रो अन्तिम गन्तव्य भनेको परमेश्वरको प्राप्ति हो। त्यसको लागि ब्रह्मविद्या आवश्यक हुन्छ र ब्रह्मविद्या नै एकमेव साधन हो। कठोपनिषदले पनि त्यही भनेको छ कि नायमात्मा प्रवचनेन लभ्यः। आत्मा भन्ने कुरा बाह्य साधनबाट सम्भव छैन, प्रवचनबाट सम्भव छैन, श्रवणबाट मात्रै पनि सम्भव छैन। यो भनेको त अन्तर्दृष्टि हुनुपर्दछ, अन्तर्दृष्टिबाट परमात्मा प्राप्त हुन्छ। बृहदारण्यक उपनिषदले हामीलाई के भन्छ त भन्दा आत्मा वा अरे द्रष्टव्य श्रोतव्य मन्तव्य निधिध्यासितव्य भन्छ। आत्माको श्रवण गर, मनन गर र निधिध्यासन गर, यो नै मोक्षको बाटो हो। श्रवण, मन र निधिध्यासन यो तीनटा माध्यम मोक्षको लागि हो। त्यो कुरा हामीलाई बताएको छ। भगवद्गीताले पनि हामीलाई यसैमा नजिक पुर्याउँछ। अर्थात् सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। अर्थात् हे अर्जुन, सबै किसिमका कर्महरू अन्ततः ज्ञानमै पुगेर समाप्त हुन्छन्। ज्ञाने परिसमाप्यते, अन्तिम स्रोत भनेको ज्ञान हो, त्यसैमा पुग्छ। त्यसले गर्दाखेरि आत्मज्ञान नै मोक्षको प्रत्यक्ष साधन हो। कर्म भन्ने कुरा चित्त शुद्धिको साधन हो, उपासना भनेको चित्तको एकाग्रताको साधन हो, तर ब्रह्मज्ञान अविद्या निवृत्तिको साधन हो। र अविद्या नष्ट भइसकेपछि, अविद्या क्षय भइसकेपछि जीवले आफू त्यतिखेरदेखि मुक्त, नित्य र शाश्वत तत्त्वको रूपमा अनुभूति गर्न सक्दछ। म पूर्ण हुँ, पूर्णमिदं पूर्णमदः भन्ने कुरा उसले बोध गर्दछ। म अद्वितीय हुँ भन्ने कुरा बोध गर्दछ र ब्रह्मस्वरूप नै म हुँ, अर्थात् अहं ब्रह्मास्मि भन्ने कुराको बोध गर्दछ। र त्यो बोध, त्यो अनुभूति, त्यो अनुभव भनेकै वास्तवमा मोक्ष हो। यसरी हामीलाई यो छान्दोग्योपनिषदले वेदान्त दर्शनको एउटा आधार दिएको छ कि ओमको उपासनाबाट ब्रह्मको तहमा पुग्ने, ओमको उपासनाको माध्यमले ब्रह्मलाई जान्ने, ओम इत्ये तदक्षर मुद्गीथमुपासित भन्ने पहिलो मन्त्रबाट त्यो आरम्भ भएको यात्रा अन्ततः हामीलाई तत्त्वमसीसम्म पुर्याउँछ। अर्थात् तत्त्वमसि, तिमी त्यही परब्रह्मरूपी तत्त्व हौ, त्यही अविनाशी तत्त्व हो, त्यही अव्यय तत्त्व हो भन्ने तहमा हामीलाई पुर्याउँछ। यसबाट त्यो ओमको महत्त्व हामीले बुझ्नुपर्दछ कि ओम भनेको ब्रह्मको सबभन्दा नजिकको तत्त्व रहेछ। जुनसुकै कर्म गर्दाखेरि, जुनसुकै अनुष्ठान गर्दाखेरि, जुनसुकै उपासनामा पनि हामीले ओमको उच्चारण, प्रणवको उच्चारण गर्दा रहेछौँ। किन भन्दाखेरि त्यो भनेको ब्रह्मको प्रतीक हो, ब्रह्मको संज्ञा हो, ब्रह्मलाई जान्ने बाटो हो। त्यही बाटोको माध्यमबाट हामी तत्त्वमसीमा पुग्दछौँ। यही तत्त्वमसि उपनिषदको महावाक्य हो। त्यहाँ पुगेर जीव र ब्रह्मको अभेदलाई हामीले प्रत्यक्ष जब अनुभूति गर्दछौँ, त्यसले हामीलाई मुक्ति प्रदान गर्दछ। त्यसैले गर्दाखेरि यो छान्दोग्योपनिषद् केवल उपासनाको ग्रन्थ होइन, यो भनेको त अविद्याबाट ब्रह्मज्ञानतर्फ, कर्मबाट कैवल्यतर्फ र सीमित व्यक्तित्वबाट अनन्त ब्रह्म स्वरूपतर्फ मान्छेलाई उन्मुख गराउने, जीवलाई ब्रह्म बनाउने अद्वैत वेदान्तको अमूल्य शास्त्र रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। आदरणीय दर्शकवृन्द, यो छान्दोग्योपनिषद् शङ्कराचार्य महाभागले भाष्य गर्नुभएको उपनिषद हो र भोलिदेखि हामी यसका पहिलो अध्यायको पहिलो खण्डमा प्रवेश गर्नेछौँ र यसका दसैँवटा मन्त्रको सकेसम्म व्याख्या गर्नेछौँ। आजको लागि यो छान्दोग्योपनिषदको विवेचनाको सत्र यति नै। भोलि हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।